यो जुन मटर अहिले लगिराख्नु भएको छ पशुपति नगर पो हो?
हजुर हजुर।
किन उता इलामतिर चाहिँ मटर खेती हुँदैन र?
अहिले हुँदैन, बर्खा मात्रै हुन्छ उता चाहिँ।
बर्खामा है, बर्खामा चाहिँ फेरि उहाँ मटर हुन्छ।
मटर हुन्छ।
जस्तै यहाँ कसरी केजीको लगेर उहाँ कसरी बेच्दै हुनुहुन्छ?
त्यो चाहिँ अब हामी त भाडा हो सर।
भाडा हो।
हजुर, हामीलाई त्यति थाहा हुँदैन।
जस्तै यहाँबाट तपाईँले यो एक गाडी लाँदाखेरि भाडा चाहिँ कति पाउनुहुन्छ?
21-22 हजार।
21-22 हजार भनेपछि त यो मटरको दाम त अब भाडा पनि उकासेर व्यापारीले फाइदा पनि लिएर भनेपछि त त्यहाँ त निकै महँगो बिक्री हुन्छ होला होइन? धेरैजसो कृषकहरूले राखेको प्रश्न के छ भने हामीले सब्जी त उत्पादन गऱ्यौँ तर भावै लागेन। यो भाउ नलाग्नुको कारण के हो?
सुरु सुरुमा तराईमा उत्पादन थियो। अगाडि तपाईँको जहिले पनि माघ फागुनसम्म तराईमै हुन्छ सब्जी, त्यसले गर्दा दाम पनि यता लाग्दैन, अफ सिजन हो। अहिले चाहिँ अलिक बजार सुधार भएको देखिन्छ।
अहिले चाहिँ भाउ लाग्न थाल्यो
अलिक सुधार भएको देखिन्छ। इन्डिया पनि गइरहेछ, काठमाडौँ पनि गइरहेछ, बुटवल गइरहेछ, नारायणघाट गइरहेछ, नेपालगञ्ज पनि गइरहेछ।
यहाँबाट। डिटिसीलाई चाहिँ दुध दिन छोड्नुभयो।
त्यो बन्दै गर्यो। 8 महिना अनि 8 महिना पैसा दिएर के गर्नु? अब यहाँ खेती किसानले त अब दुधको पैसा आउँछ भनेर ढुटो सुटो लगाएर त्यो बजारदेखि लगेर गाईलाई खुवायो होइन। एक महिनासम्म त उनीहरूले वेट गर्छ, एक महिनासम्म दिएन भने त त्यो व्यापारीले पनि कहाँदेखि ल्यायो त? हामीले किसानले पैसा दियो त उसले पनि उहाँले साहुले दिन्छ होइन त।
अनि यो तिन पानेको भाँडा चाहिँ अनि के गर्नु लागेको बहिनी? ल साग बेच्दै हुनुहुन्छ?
साग हुँदैछ, निक्लिँदैछ अलिअलि।
कति जति अन्दाजी बेचिसक्नुभयो?
अन्दाजी भयो होला हौ लगभग 40-50 हजारको।
40-50 हजारको बेचिसक्नु। हिजो अस्तिसम्म निकै गुनासो थियो, साग 8 रुपियाँ मुठा, 6 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ होइन, हुँदा हुँदै 10 रुपियाँ मुठा पुग्यो बल्ल भन्ने खालको पनि कृषकहरूले कुरा गरेको सुनेको थिएँ मैले।
हजुर,
अहिले के छ साइलाले साग चाहिँ कसरी लिइरहेको छ?
अहिले सागको दाम तपाईँको हरियो साग भयो भने राम्रै बिक्री देखिन्छ। यो कालो सागले गर्दा तपाईँको त्यति साह्रो कालो साग अलिक रुचाएन मान्छेले खानलाई। त्यो साग चाहिँ खानलाई चाहिँ राम्रै छ।
कालो साग र हरियो साग।
अब त्यो तराईमै खासै मान्छेले त्यसलाई चिन्न सकेनन्।
त्यो कालो सागलाई चाहिँ कालो अलिक गुजुगुजै परेको
अनि हरियो साग चाहिँ भयो भने तपाईँको बाहिर पनि गइरहेछ, 12 रुपियाँ मुठासम्म खरिद बाहिरलाई पनि गइरहेको छ।
ए खरिद भइरहेछ। त्यसै गरी अनि अहिले मटर पनि भाइले लिइरहेछ।
किसानले नै बाहिर आएको देखिन्छ।
मटर चाहिँ कसरी लिइरहेछ?
मटर आज हामीले 35-36 रुपियाँसम्म दिएको देखिन्छ।
मटरको भाउ बढ्या हो?
अलिक सुधार भएको छ।
किन भएको?
युट्युबमा एसईई एक्जाम कस्तो भयो भनेर लिनु त।
एसएससी दिएको एसएससी कोही एकछिन बोल नि त नि।
नाइ, नगर्नु न भिडियो प्लिज।
उहाँ एकजना एकदमै मेहनती किसान है आउनुभएको छ। उहाँ चाहिँ एकदम निर्मल गुरुङ। दाजु नमस्कार,
नमस्कार नमस्कार।
अनि के छ तपाईँको खबर?
के हुने हौ सन्चै, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? अनि के छ सब्जी लिएर आउनु भएको थियो सब्जी भण्डारमा?
सब्जी त अहिले गाडी तलै जान्छ नि त है, तलै गाडी जान्छ।
गाडी तलै जान्छ?
अनि अहिले रोडले गर्दा अलिक एउटा नेतालाई चाहिँ भन्नु मन लागेको थियो, हाम्रो अध्यक्ष गाउँपालिकाकोलाई त्यो दसैँको पानीले बाटो बिग्रेर ट्र्याक्टर मात्रै जान्छ, सानो गाडी जानै मान्दैन, बनाइदिनु खै आउँछु आउँछु भनेर थुप्रै दिन रोकिदिनु भयो।
ए अरे सब्जी के अहिले के निकाल्दै हुनुहुन्छ?
खै
मटर
मटरको सिजन, मटर सागहरू
सागहरू। मटर कतिको बेचिसक्नुभयो
खोइ छैन, त्यही भर्खर त निकाल्दैछु।
अहिले? कति जति निकाल्नुभयो?
त्यो अहिले 12-13 बोरा चाहिँ निकाल्नु
12-13 बोरा। अन्दाजी तपाईँको कति हुन्छ दाजु मटरको सिजन?
है। अब पोहोरको जस्तो अलिक भएर पानी परेन होला, पानी नपरेर पनि
पानी नपरेरै हो त। अनि हिजो अस्ति पानी परेको थियो, त्यो पानीले तपाईँलाई कतिको फाइदा गर्यो त?
त्यो त तिर्खा मेटिसकेपछि पनि के दियो भने जस्तै भएन।
तिर्खा मेटिसकेर भेटेको कुवा जस्तो भयो भनेपछि त्यो कामले, त्यो पानीले केही पनि काम गरेन।
कुरा जस्तो भयो, त्यस्तो भयो। त्यो बुटो फुल्ने ट्याम्रोहरू गर्ने त्यो त अब आलुलाई चाहिँ चाहिएको छ नि पानी त सबलाई। अब के त्यो एक इन्च पनि भिजेको छैन, एक पनि भिजेको छैन, एक इन्च पनि भिजेको छैन।
अनि अस्तिकोले आलुलाई पनि काम दिँदैन र? हो र? अनि साग चाहिँ निकाल्दै हुनुहुन्छ?
सागहरू आलुहरू
असिनाले बिगारेन? अलिअलि असिना त सिधुवा क्षेत्रमा आएको थियो त,
छिर्के मात्रै आयो नि त, मसिनो मात्रै आयो, उँधो चाहिँ आयो होला, हाम्रो त्यो खासै आयो त्यति।
त्यसले बिगारेन?
अहिले कोपी अब गोड्ने बेला भएछ, कोपी पनि लागेको छ, पानी लाग्दैछ कोपीमा चाहिँ
ए अनि तपाईँले कतिको फाइदा लिनुभयो त सब्जीबाट?
हुन्छ। ठेक्कामा भन्दा आफ्नै बारी छ र मिहिनेत गऱ्यो भने हुन्छ।
जस्तै अब सधैँ यही सिजनमा मटरको भाउ पोहोर चाहिँ नि 60-70 थियो नि त, अनि अहिले त मटरको भाउ छैन भन्दा किसानहरू, धेरै किसानहरूको गुनासो छ।
त्यो त यसपालि त भएन, खै के भयो यसपालि, त्यो त व्यापारीले जान्नुपर्ने अब होइन।
तपाईँलाई यो 30-32 कति छ त्यसमा पनि तपाईँलाई फाइदै छ,
अनि आफ्नै बारी हुँदा त र ठेक्का तिर्न पर्दा त केही हुँदैन। ठेक्का लिनेहरूलाई चाहिँ होइन, लिजमा लिएर गर्नेलाई चाहिँ घाटै हुन्छ।
घाटा छैन, घाटा छैन।
लिजमा त के हुन्छ नि भाइ, अनि
भनेपछि तरकारी खेतीमा तपाईँलाई गुनासो छैन, तपाईँ सन्तुष्ट हुनुहुन्छ।
छैन छैन, सन्तुष्ट खेती किसान एकदम आलु खेती सबै है।
सागबाट पनि सन्तुष्ट। साग कसरी बेच्नुभयो तपाईँले मुठाको?
मैले चाहिँ बेच छैन अहिले 10 कि कति भनेको थियो, यहाँ म हेर्दैछु।
तपाईँले कसरी बेच्नुभयो त?
मैले बेचेकै छैन,
बेच्नु भएकै छैन, निकाल्नु भएको छैन?
निकालेकै छैन, निकाल्नु लगाएको पनि छैन, अलिअलि लगाएको छ।
कति जति हुन्छ तपाईँको साग?
म पहिले 2 साल योभन्दा पोहोर परार साल लाएर डुबेँ कि, डुबेँ भन्दा नि अब 5 रुपियाँ मुठा हुने होइन, अनि एउटा खेतालालाई दाम दिनु 400-500 रुपियाँ दिनुपर्छ पऱ्यो नि त। 500 दिएपछि त्यसले मुठा त उस्तै अल्छीले टिप्यो भने 100 मुठा 150 मुठा टिप्नुपर्छ, अनि 100 मुठाको 500 आयो, खेतालाले दिने दाम मात्रै भयो। त्योभन्दा त बरु गाई दुना छ भने त त्यो सागको मुठा लगायो भने 1 लिटर 2 लिटर दुध बेसी दिन्छ।
दुध पनि बेच्नुहुन्छ?
दुध बेच्छ।
कति लिटर बेच्नुहुन्छ?
दुध अहिले 2टा छ गाई है, बुढाबुढी मात्रै छौँ, 2जना छ, नानीहरू सब बाहिर बाहिर छ। दुध 16-17 लिटर
17 लिटर। अनि धेरैजसो किसानहरूको गुनासो छ दुधको पैसा आएन, दुधको पैसा रोकिरहेको छ भन्छ। तपाईँको दुधको पैसा रोकिएको छैन?
रोकेर त मैले छोडेर त छुट्टिएको छु म।
ए, त्यो जुन डिडिसीलाई चाहिँ दुध दिन छोड्नुभयो।
त्यो बन्दै गरेँ 8 महिना, अनि 8 महिना पैसा दिएर के गर्नु? अब यहाँ खेती किसानले त अब दुधको पैसा आउँछ भनेर ढुटो सुटो लगाएर त्यो बजारदेखि लगाएर गाईलाई खुवायो होइन, 1 महिनासम्म त उनीहरूले वेट गर्छ, 1 महिनासम्म दिएन भने त त्यो व्यापारीले पनि कहाँदेखि ल्यायो त? हामीले किसानले पैसा दियो त उसले पनि उहाँले साउले दिन्छ होइन त। नदिएपछि त अनि त्यो त उता रोकेको रोकेको डिडिसीको चाहिँ
अनि अहिले तपाईँले छुर्पीलाई दिँदै हुनुहुन्छ। कसरी हालेको छ रेट प्रति लिटर?
अनि साल परेको भन्नु त्यो यस्तो हुन्छ, फ्याट अनुसार हुन्छ होइन, ल्याकको के के भन्नु
त्यही तपाईँको चाहिँ फ्याट अनुसार कति पर्यो त रेट एक लिटरको?
56 जस्तो पर्छ होला
56 रुपियाँ। पैसा समय समय दिइरहेछ, ठ्याकठ्याकै दिइरहेछ?
महिना दिन महिना दिन।
डिडिसीले जस्तो चाहिँ गरेको छैन।
त्यो त
भनेपछि अब सदाबार तपाईँ चाहिँ नि छुर्पीलाई दिने हो?
होइन, राम्रो गऱ्यो भने त त्यो संस्थालाई दिँदा भयो डिडिसी भने उसले पैसा बाह्र दिइरह भने त टाइम टाइममा पैसा नदिएर म 8 महिनासम्म राखेर अनि त्यो पेन्डिङ भएको भएको अनि फेरि थप्दै गयो।
पैसै नदिएर बिच्किनु भएको?
मैले चाहिँ लिएँ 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 त्यो सकेँ आफ्नो चाहिँ होइन, अब सकेपछि छट्टै सक्यो।
ए
त्यस्तो गर्नु लिनु पर्यो नि मान्छेले त कति गाउँकोले के गर्छ भने मैले एउटा भाइले भनेको सुनेको, सुन राखेर बिचरा ढुटो खुवाउँछ अरे, पैसा छैन सुन राख्यो, अनि त्यो ब्याज तिर्नु पऱ्यो उसलाई सुनारलाई पनि होइन, अनि ढुटो लग्यो अनि उता पैसा ल्याएपछि अनि आफ्नो सुन उकाएको, त्यस्तोसम्म भएको छ।
ए, त्यसो भने त अनि गाह्रो छ है अहिले किसानहरूलाई, विशेष गरी दुध बेच्ने किसानहरूलाई चाहिँ डिडिसी भन्ने यो दुध संस्था कम्पनीले निकै नै डुबाएको छ नि त।
काम छैन, गाह्रो छ गाह्रो बाटोमा अहिले चाहिँ मसँग उनीहरूसँग कनेक्सन छैन होइन, थोरै थोरै 5-10 आइसक्यो, म त लिइसकेँ, स्टप गरिदियो छोडेर आइसकेर भन्दा नि 3-4 महिना कति किस्ता थियो रोकिएको थियो, तैपनि अरूको आउँदाखेरि मेरो नाममा नि आयो नि त।
तपाईँको बाँकी पैसाहरू पनि सबै आइसकेको हो? यहाँ आएर चाहिँ तपाईँ फेरि अर्को छुर्पीतिर जानुभयो। कति महिना पछाडि आयो त?
त्यो त थुप्रै नि 8 महिनासम्म दिएको छैन, अझै सुन्दैछु अहिले त छैन।
अनि एउटा किसानको दुधको पैसा 8 महिना रोकेपछि त अनि के गरोस् त बिचरा किसानले, होइन?
सरकारै त्यस्तो छ, के गर्नु होइन।
के यो सरकारकै लापरवाही हो र?
ए सरकारकै हो राजनीति।
किन सरकार यो दुध संस्थासँग कसरी मिसियो?
अनि होला नि उनीहरूले कमिसन पाउला, सरकारदेखि लोन लगेको होला त्यो डिडिसीले, अब त्यसलाई उसलाई पनि किस्ता तिर्नु पर्ला पैसा, अनि भरे सरकारले पैसा उसलाई नदिएपछि त उसले किसानको पैसा कसरी दिने?
त्यसो पनि हुनसक्छ।
त्यसो नि हुन्छ नि ठुल्ठुलो व्यापारीको त त्यही हो नि त।
ए, भनेपछि
बरु 5-10 लिटर दुध हुनेलाई टेन्सनै छैन। अब अहिले बजारमै बेच्नु भने यहाँ 70 रुपियाँ लिटर रहेछ बजार किनेर खाने, चिया पसलले भयो, होटलवालाले त्यो होइन, डेरामा बस्नेहरूले 70 रुपियाँ लिटर।
70 रुपियाँ लिटर त्यहाँ चाहिँ फाइदा रहेछ त बेच्नुको लागि त,
अनि त्यो त अब बोकेर हिँड्नु पर्यो नि, कोहीले आधी लिटर माग्छ, कोहीले 1 लिटर डुलाउनु पऱ्यो।
डुलाउनु पऱ्यो होइन? ए, भनेपछि
होइन अब त खोइ फेरि मधेसमा त दिँदो रहेछ, यो बेलबारीतिर मोरङमा बुझेको लेटाङकोले त 15 दिन 15 दिनमा दिन्छ अरे फेरि त्यहाँ पनि म बुझेँ, त्यहाँ गाउँमा गएर
त्यो चाहिँ त्यहाँको चाहिँ अर्कै संस्था होला नि त, डिडिसी होइन होला?
लेटाङ लान्छ अरे त्यहाँ होइन
डिडिसी होइन होला नि त, अर्कै संस्था। ए, त्यो संस्थाले चाहिँ दिइराखेको छ।
बिहान फेरि कस्तो सिस्टम राम्रो छ र नि, एक साँझेलाई पनि सजिलो भयो, एक साँझे भनेको बेलुका मात्रै दिने हुन्छ कोही गाई, कोहीले बिहानले मात्रै दिने हुन्छ, हामी त बिहान मात्रै लाग्छ यहाँ फ्याट त होइन त। उहाँ चाहिँ के बेलुका दियो भने ठ्याक्कै त्यो बेलुकै दुयो टाइममै लगाइदियो बेचिहाल्यो बिहानको बिहान, बिहान त्यो फ्रेस माल लगायो,
बेचिहाल, बिहान दियो बिहान बेचिहाल, त्यो पनि राम्रो छ, बासी नै रहेन होइन त।
अनि फ्रेस माल लगायो 15 दिनमा त क्यास पैसा, त्यो राम्रो नि।
भनेपछि यसचोटिको तरकारी खेतीमा तपाईँ सन्तुष्टि हुनुहुन्छ
ठिकै छ, अब आलु चाहिँ हेरौँ होइन, ठिकै छ।
हो? ल हस् त, समय दिनुभयो धन्यवाद।
ल ल धन्यवाद।
ल साथीहरू, यसरी सब्जी लोड भएर अब तराईतिर जाँदैछ यो सिधुवा है सब्जी भण्डारबाट। तपाईँहरू देख्न सक्नुहुन्छ।
हामी चाहिँ पशुपतिनगर हिँड्ने है,
तपाईँहरू कहाँसम्म जाने?
हामी पशुपतिनगर इलाम।
यो जुन मोटर अहिले लगिराख्नु भएको छ पशुपति नगर पो हो?
हजुर हजुर।
किन उता इलामतिर चाहिँ मटर खेती हुँदैन र?
अहिले हुँदैन, बर्खा मात्रै हुन्छ उता चाहिँ
बर्खामा है, बर्खामा चाहिँ फेरि उहाँ मटर हुन्छ।
मटर हुन्छ।
जस्तै यहाँ कसरी केजीको लगेर उहाँ कसरी बेच्दै हुनुहुन्छ?
त्यो चाहिँ अब हामी त भाडा हो सर।
भाडा हो।
हजुर, हामीलाई त्यति थाहा हुँदैन।
जस्तै यहाँबाट तपाईँले यो एक गाडी लाँदाखेरि भाडा चाहिँ कति पाउनुहुन्छ?
21-22 हजार।
21-22 हजार भनेपछि त यो मोटरको दाम त अब भाडा पनि उकासेर व्यापारीले फाइदा पनि लिएर भनेपछि त त्यहाँ त निकै महँगो बिक्री हुन्छ होला होइन? तपाईँहरू आजै पुग्नुहुन्छ?
आज हामीहरूलाई 12 घन्टा लाग्छ।
12 घन्टा, ठ्याक्कै 12 घन्टा। कुन बाटो जानुहुन्छ तपाईँहरू?
हामी झापा हुँदै।
झापाबाट। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो झापै हो सर।
झापा कुन ठाउँ हो?
मेरो माथि बुद्ध शान्ति 4 बर्ने।
तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो आकाश विक।
आकाश विका। ल हस् त, धन्यवाद। तपाईँलाई शुभ यात्रा पनि भन्न चाहेँ है। त्यसै गरी है यसरी यो गाडीमा पनि यसरी सब्जी लोड भएर आएको छ साथीहरू। यो पनि एकदम तल छत्रजोरपट्टि गाउँपालिका परेवादिन 5 नम्बर है, एकदम तल फोक्ताजुङ पुछारबाट ल्याएको भन्ने कुरा आएको छ। यसरी आलु होइन, एकदम आलुको दाम चाहिँ तराईतिर कस्तो छ, तर यहाँ चाहिँ अहिले यो चाहिँ कृषकले चाहिँ यो 25 रुपियाँ केजी चाहिँ व्यापारीहरूलाई बेचिरहेको छ। यहाँको व्यापारीलाई, व्यापारीले कति नाफा खाएर होइन तल कसरी बेच्छ त्यो चाहिँ अब व्यापारीसँगै थाहा हुन्छ होइन। त्यसै गरी तपाईँहरूलाई देखाउँछु यहाँ सिधुवाको सब्जी भण्डार, यो वल्लो छेउको यो परेवादिन जाने बाटो साइडको सब्जी भण्डारमा सब्जी आज के के छ त्यो पनि देखाउँछु। यो बोराको के हो भाइ?
मोटर
मोटर हो? दाजु तपाईँले पनि मोटर लिएर आउनुभएको थियो क्या
होइन, म त्यतिकै हो, सिन्धुवा जान हिँडेको, जाने काम छ नि हिँडेको।
सिधुवा? अनि यहाँ सुन्नु न, तपाईँले यसचोटि सब्जी कति खेती गर्नुभयो?
अलिअलि हो, भएन।
अलिअलि मात्रै होइन? पहिले त तपाईँ एकदम व्यापक सब्जी खेती गर्ने मान्छे, अहिले तपाईँले त्यो ठुलो ठुलो टार गराहरूमा सब्जी खेती लगाउनु भएको छ छैन?
छ मटर, साग, आलु।
छ है। साग बेच्दै हुनुहुन्छ?
साग हुँदैछ, निक्लिँदैछ अलिअलि।
कति जति अन्दाजी बेचिसक्नुभयो?
अन्दाजी भयो होला हौ लगभग 40-50 हजारको
40-50 हजारको बेचिसक्नुभयो। अब चाहिँ नि कति जतिको हुन्छ?
भयो। अब लगभग 20-25 हजार हुन्छ होला।
20-25 हजारको भनेपछि सागबाट पनि राम्रै आम्दानी छ।
भाउ पऱ्यो भने राम्रै हुन्छ, भाउ भएन भने त्यस्तै हो।
अनि तपाईँले के, तपाईँको चाहिँ भाउ पऱ्यो कि परेन त यसचोटि?
भाउ 5 देखि 10 रुपियाँ भयो भाउ।
यसचोटि तरकारीको दाम मूल्यबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
ठिकैमा छ अहिलेसम्म।
ठिकै छ।
भाउ अन्तिममा भाउ बढ्यो होइन,
ए ल दाजुलाई पनि धन्यवाद है, तपाईँले पनि आफ्नो बारे बताइदिनु भयो। त्यसै गरी म यहाँको व्यापारी है, एकदम ठुलो व्यापारी सिधुवाको साइला है, साइला भाइलाई पनि केही प्रश्नहरू गर्न गइरहेको छु है। धेरैजसो कृषकहरूले राखेको प्रश्न के छ भने हामीले सब्जी त उत्पादन गऱ्यौँ तर भावै लागेन, यो भाउ नलाग्नुको कारण के हो?
सुरुमा लागेन हौ।
सुरु सुरुमा तराईमा उत्पादन थियो। अगाडि तपाईँको जहिले पनि माघ फागुनसम्म तराईमै हुन्छ सब्जी, त्यसले गर्दा दाम पनि यता लाग्दैन, अफ सिजन हो। अहिले चाहिँ अलिक बजार सुधार भएको देखिन्छ।
अहिले चाहिँ भाउ लाग्न थाल्यो
अलिक सुधार भएको देखिन्छ। इन्डिया पनि गइरहेछ, काठमाडौँ पनि गइरहेछ, बुटवल गइरहेछ, नारायणघाट गइरहेछ, नेपालगञ्ज पनि गइरहेछ, धेरै ठाउँ गइरहेछ।
यहाँबाट,
इन्डियाको धेरैवटा नाकाबाट पन्सार भइरहेछ।
ए यहाँको सब्जीहरू भनेपछि अब किसानहरूलाई भने जस्तो भाउ आउँछ होइन त किसानहरूको सब्जी खेतीको?
त्यस अहिले अब मौसमले साथ दियो भने राम्रै दाम पाउने देखिन्छ।
मौसमले साथ दिनुपर्दा कस्तो खालको मौसम हुनुपर्छ?
अब असिना हावा हुनेरी पानी आएन भने, असिना पानी आएन भने तपाईँको दाम पाउँछ, दाम राम्रै पाएको छ, पाउने चाहिँ पाउँछ, अझै पाउन पनि सक्छ।
त्यो सब्जीले त्यो यो सिजनको सब्जीले भाउ राम्रो पायो होइन त? अनि हिजो अस्तिसम्म निकै गुनासो थियो, साग 8 रुपियाँ मुठा, 6 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ होइन, हुँदा हुँदै 10 रुपियाँ मुठा पुग्यो बल्ल भन्ने खालको पनि कृषकहरूले कुरा गरेको सुनेको थिएँ मैले।
हजुर,
अहिले के छ, साइलाले साग चाहिँ कसरी लिइरहेको छ?
अहिले सागको दाम तपाईँको हरियो साग भयो भने राम्रै बिकेको देखिन्छ। यो कालो सागले गर्दा तपाईँको त्यति साह्रो कालो साग अलिक रुचाएनन् मान्छेले खानलाई। त्यो साग चाहिँ खानलाई चाहिँ राम्रै छ।
कालो साग र हरियो साग।
अब त्यो तराईमै खासै मान्छेले त्यसलाई चिन्न सकेनन्।
त्यो कालो सागलाई चाहिँ कालो अलिक गुजुगुजै परेको
अनि हरियो साग चाहिँ भयो भने तपाईँको बाहिर पनि गइरहेछ, 12 रुपियाँ मुठासम्म खरिद बाहिरलाई पनि गइरहेको छ।
ए खरिद भइरहेछ। त्यसै गरी अनि अहिले मटर पनि भाइले लिइरहेछ, मटर चाहिँ कसरी लिइरहेछ?
किसानले नै पाइरहेको देखिन्छ। मटर आज हामीले 35-36 रुपियाँसम्म दिएको देखिन्छ, अलिक सुधार भएको छ अस्तिको भन्दा।
मटरको भाउ बढ्या हो? अब के छ, मटर अझै भाउ बढ्ने सम्भावना छ कि
मटरको अझै दाम सुधार हुन्छ, मटर 40 रुपियाँसम्म बिक्छ भन्ने आशा छ।
हो 40सम्म?
किसानले 40 रुपियाँ पाउँछ भन्ने आशा छ।
ए अनि अहिले आलुहरू पनि फटाफट अगुवा आलुहरू निकाल्दै रहेछ, के छ आलुको भाउ चाहिँ?
आलु पनि यो बेमौसमी आलु हो।
भाइले कसरी लिइराखेको छ?
आलु तपाईँको अहिले 30 रुपियाँ छ, 28-30 रुपियाँ आलुको दाम छ। अर्को लिपस्टिक भन्ने आलु छ एउटा रातो कलरको, रेड कलरको, त्यो आलु चाहिँ 35 सम्म बिकेको देखिन्छ।
हजुर। ए भनेपछि अब भनेपछि किसानहरूलाई चाहिँ नि खुसीका दिन आए, किनभने भाउ चढ्दैछ होइन त?
किसानहरूले राम्रै दाम पाउने सम्भावना देखिन्छ।
हस् त भाइलाई धन्यवाद।
हुन्छ।
पाकेछ हौ।
अनि यो तिन पानेको भाँडा चाहिँ अनि के गर्नु लागेको बहिनी?
यो म चाहिँ पखिनँ है,
ल आज तिन पाने छ।
तिन पाने चार पाने भन्दै बस्दै गर कि।
ल तिन पाने चाहिँ मिठो बनाउनु है, भरे खान आउँछौँ हामी।